कल्की 2898 एडी 2बाट बाहिरिएपछि बलिउड अभिनेत्री दीपिका पादुकोणलाई चिट्ठा परे जस्तो देखिन्छ। पछिल्लो रिपोर्ट अनुसार दीपिकाले हलिउड फिल्ममा काम गर्न लागेको जनाइएको छ। उनको आगामी Hollywood project Fast and Furious star Vin डिजेलसँग हुन सक्ने अनुमान छ। हालै दीपिकालाई उनको बढ्दो मागको कारण निर्देशक सन्दीप रेड्डी वाङ्गाले प्रभासको फिल्म स्पिरिटबाट हटाएको खबर बाहिरियो। यो खबर सुन्ने सबैलाई स्तब्ध बनायो। हालै कल्की 2898 एडीबाट दीपिकाको बाहिरिने खबर सबैलाई स्तब्ध बनाएको छ। प्रोडक्सन हाउस आफैले यो खबर सेयर गर्दै दीपिकाले एउटा प्रमुख हलिउड फिल्म पाएको जनाएको छ। दीपिका लगभग 9 वर्षपछि हलिउडमा फर्किने विश्वास गरिएको छ। उनी XXX फ्रेन्चाइजको अर्को फिल्म विन डिजेलसँग अभिनय गर्न सक्ने चर्चा छ। हलिउड स्टार डिजेलले आफैले इन्स्टाग्राममा एउटा पोस्ट गरेका छन्, जसलाई देखेपछि फ्यानले दीपिका यसमा हुनेछिन् भन्ने अनुमान गरिरहेका छन्। विन डिजेलले यस पोस्टमा XXX को नयाँ सिक्वेलबारे उल्लेख गरेका छन्, जसले यसपटक फिल्म मुम्बईमा छायाङ्कन हुन सक्ने सङ्केत गरेको छ। उनले पोस्टमा लेखेका छन्, साझेदारी गर्न धेरै कुरा छन्, यस्ता आइकोनिक कथाहरू जुन गहिरो रूपमा महसुस गरिएका छन्, विश्वव्यापी दर्शक जुन कलाकारको जीवनमा साँच्चै आशीर्वाद साबित भएका छन्। आर्बर किङमा ग्रुटको पुनरागमन, कुख्यात न्युयोर्क जासुस काउल्डरको शपथ, मुम्बईमा जेन्जरको अर्को साहसिक कार्य, लस एन्जलसमा स्ट्रिट रेसरहरूको पुनर्मिलन। यद्यपि दीपिका र विन डिजेल दुवैले यसबारे खुलेर केही भनेका छैनन्। दीपिका सन् 2017को Hollywood film XXX Return of Xander केजमा win डिजेलसँग देखा परेकी थिइन्, जसले उनको हलिउड डेब्युको सुरुवात गर्यो। दीपिका यतिबेला शाहरुख खानको फिल्म किङको तयारीमा समेत व्यस्त छिन्। उनले छायाङ्कन सुरु भइसकेको खुलासा गरिन्। किङमा शाहरुख खानसँगै उनकी छोरी सुहाना पनि देखिने छिन्। ज्याकी श्राफ, अनिल कपुर, अभिषेक बच्चन पनि फिल्ममा अभिनय गरेका छन्, जुन शाहरुख खानसँग दीपिकाको छैटौँ सहकार्य हो।